Hello hello everyone,
Nepali हो कि चाइनिज हो है?
कस्तो ह्यान्डसम ह्यान्डसम देखाएको छ।
मिरी भनेको चाइनिज होइन, अब मामा छोराको
कस्तो खाले हो भन्न खोजेको।
म चाहिँ मेरो पुर्खेली गाउँमा आएको छु।
डेथ गरेर बनेको म्यादी हो कि
त्यो नि भाइरल भयो नि त, त्यस्तो हुनु पालि मजा हो नि तर।
पुर्खेली गाउँमा आएको अनि यसो यहाँ करेसो बारीतिर यसो छिरेको। यो चाहिँ अस्ति हामीले साग लगाएको थिएँ, यसो साग
के गर्यो? के बाहिर फाल न, म यहाँ
यो बाहिर फाल्दा कि
गोड्न आएको।
होला अहिले भर्खरै सबै गाउँ खाली भयो।
अनि यतातिर चाहिँ हामीले यतातिर चाहिँ खोर्सानी रोपेको छ।
यस्तो त उखाल न, यस्तो यस्तो त उखाल न, एकैचोटि माथि
वरिपरिको भन्नु
यहाँ चाहिँ यो चाहिँ सिमी हो, सिमी रोपेको। औ सबभन्दा अलिक ज्येष्ठ नागरिक भनेको उहाँ।
हाम्रो दाजु हुनुहुन्छ।
ज्येष्ठ सिट छ।
त्यसपछि यहाँ छ अलि पाएको मान्छे, बेसे गरेर टक्क बच्चा सच्चा हुर्काएर यसो बुढेसकालमा यसो सागसब्जी लाएर मनोरञ्जन गरौँ भनेर रिटायर लाइफ जिउनलाई।
सजिलो हुन्छ। यो गाइज हो
अब अर्को छ उता एकदम कन्ने केटा फेरि उहाँको फेसन हेरेर थाहा पाउनुहुन्छ होला, अलि भर्खर भर्खरको छ। यहाँ के चाहिँ किन आएको भने यहाँ आन्टी यता अर्को पनि फर्सी रोपेको थिएँ, फर्सी हेर्न आएको यहाँ। अब यो जग्गा त धेरै छ, यस्तो फेरि कोही पौराखोला छैन नि त नेपालमा, यस्तै हो। त्यही भएर यहाँ सबै बाँझो भएर बसिरहेको छ। माथिसम्म जग्गाको त्यो के भन्छ त्यो एउटा बनाएको हुन्छ नि रेखा जस्तो, त्यहाँ माथिसम्म छ।
सानोमा
अब त्यहाँसम्म पहिला बाउ बाजेले खेलेर आउँथ्यो, अहिले कोही छैन, यस्तो पौराखोला कोही छैन।
यो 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 यत्तिकै साग भनेको भएन, ठुल्ठुलो अघि बिहान खाएको
मलाई यो एरियामा चाहिँ ठुलो रिसोर्ट खोल्नु मन छ, हेरौँ
मासु हुन्छ फेरि।
छुट्टै के आलुसँग होइन,
हजुरहरूको साथ सहयोग पायो भने त्यो सपना पनि पुरा हुन्छ।
यतापट्टि छ नि पोल्ने।
यहाँ चाहिँ नयाँ
हामी बारी सफा गर्दैछौँ।
पुर्खाहरूले छोडेर गएको ठाउँलाई सदुपयोग गर्दै।
के हो पुरै घुम्छ त्यहाँ।
हुन्छ नि। यो चाहिँ गाँजाको रुख हो कि बेथेको रुख हो? बेथेको
ए यस्तो टिपेर ल्याउ न साग यार, मेरो काम गरेको देखाउँ न यार, कसरी किसान नदेखाउने अनि है। यत्रो ठुल्ठुलो पऱ्यो यार, अनि बेचेको सागले पनि पुग्ने है, उम्रिन्छ होला नि होइन त यहाँ सबै।
बेथी त रोप्नै पर्दैन कि, आफै उम्रिन्छ।
यसको झऱ्यो होला नि त
यसको गोरे कति झरेको झरे। अब यो गोरे यतिकै छोड्नुपर्छ होइन, कति उम्रिन्छ उम्रिन्छ त्यस्तै गरेर।
ए उम्रे जस्तो टक्क टिप्ने नि ल।
उयो ठुल्ठुलो भएको चाहिँ यहाँ ठुलो पात होला
ए यो वाला, त्यो वाला।
दुई शब्द जाओस् त दाइ।
अब भोइस एडिटिङ गर्ने भएपछि त अब शब्द के काम होइन त।
होइन, कुनै कुनै भोइस एडिटिङ गर्ने हो, कुनै कुनै
ओ दिपक आऊ नि यार, यो मिली नआइकन तान्न सक्दा छ नि।
म हात लाउँ के हो।
ठिक छ।
पावर लाउ न, पावर।
आइफोन भएको यति फाइदा छ है मलाई।
हात लाउनु परेन है।
One day later.
आज न्यू डे न्यू भ्लग भन्नाले हाम्रो एउटै भिडियोमा आउँछ। हामी हिजो बिदाको दिनमा यसो कलेजबारीमा गयौँ माथि। आज त्यो के भन्छ त्यसलाई, बुद्ध जयन्ती रहेछ यहाँ कोरियामा, त्यही भएर बिदा छ। अनि त्यसको लागि चाहिँ यसो हामी घुमघाम साथीहरूसँग। अनि हाम्रो साथी जम्मा 9 जना छ हो। 9 जनामा 4 जना गयो बजार गयो, अनि 4 जना चाहिँ यसो घुम्न 4 जना गइरहेको छ।
घुम्न चाहिँ चारजना आउनु
एकजना चाहिँ पब्जी हानिरहेछ, यस्तै पब्जी लभरहरू।
पब्जीको फ्यान हो फेरि।
ल आज मसँग भएको 4 जनाको इन्ट्रोड्युस गर्छु। फर्स्टमा अब पाकोदेखि स्टार्ट गर्नु पऱ्यो। उहाँ दाइ यसो इन्ट्रोड्युस दिनु नि तपाईँ।
ओहो हाई हेलो नमस्कार, मेरो नाम चाहिँ शीतल श्रेष्ठ हो। हामी चाहिँ अहिले यो कोरियाको थेगु नजिक नजिकै छौँ।
हजुर हजुर
अब म चाहिँ यो कोरिया बसाइ चाहिँ भर्खर 2-3 महिना भयो। अब साथीहरू पनि सबै सँगसँग जस्तै हो, कोही अलि 1-2 हप्ता 1-2 हप्ता अगाडि पछाडि हो। हामी चाहिँ आज अलिक फ्री भएर यसो पार्कतिर बाटोघाटोतिर घुमघाम गर्न गइरहेछौँ।
धेरै लामो भएन।
हजुर हजुर। अब त्यसपछि हाम्रो एकजना साथी छ यहाँ।
हेलो हजुर नमस्कार, मेरो नाम चाहिँ रवि मगर हो। म नि यहाँ कोरियाको खासै धेरै भएको छैन, भर्खर 2 महिना भयो। कोरिया तपाईँहरू पनि आउनु होला, कोरिया राम्रो छ हामीहरूको लागि, नेपालीहरूको लागि पैसा राम्रो कमाइन्छ।
हाम्रो एकजना अलि कम बोल्ने, अलि लजालु टाइपको, फेरि बोल्नु त बोल्ने खतरै बोल्ने कि फेरि मतलब छोटो बोल्ने, सही कुरा बोल्ने कि।
लजालु टाइपको
अनि यता
एकचोटि
ढिलो आउने
आउन तिमी, नलजाउ न, यता आऊ, इन्ट्रोड्युस गर न हौ।
होइन
तिमी मेरो साथी होइन भने यता आऊ यता।
साथी त हो, एकचोटि फर्किँदा मलाई लास्ट लाल लाउँछ कस्तो भिडियो
ल तिमी इन्ट्रोड्युस देऊ नि त।
हो।
तिम्रो नाम
इटा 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 देखाउनु न, इटा कोरियाको
ए यता यता, तिम्रो नाम के भन न?
दिपक।
दिपक हो। उहाँ चाहिँ एकदम लजाउनुहुन्छ।
नाम चाहिँ दिपक हो। अनि कोरियनहरूले खासै नाम उच्चारण गर्न आउँदैन उसलाई चाहिँ,
यस
अब त्यो के भन्नुहुन्छ त्यो तपाईँ आफै अब अलि यसो भनेर हेरिहाल्नु होला के भन्नुहुन्छ भनेर।
अलि अलि रमाइलो खालको छ नाम।
अनि अब हामी कहाँ कहाँ जान्छौँ भनेर हजुरहरूलाई यसो देखाउँदैछु, इन्जोय गर्नु होला।
यता पछि देखाउनु न नेक्स्ट पार्टमा।
अब मेरो यो फर्स्ट भिडियो भए पनि बिस्तारै आउँछ, तपाईँहरू अब कमेन्ट सेयर गर्दै जानुहोस्। भिडियो भने त म फाल्या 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 गर्छु है गाइज।
खाएको जस्तै गर्छ नि।
यो हामी घुम्न जाँदै थियो, बाटोमा एउटा के भन्ने होला, फ्रुट्सै भन्ने होला नि, किम्बुको बोट रहेछ।
किम्बुको बोट यो हो, लास्टै गुलियो हुँदो रहेछ गाई चाहिँ यार।
यस्तो यस्तो चाहिँ लास्टै गुलियो हुँदो रहेछ, कालो कालो भएको पाकेको।
अलि के गरेर खाऊ, अस्ति दिपकले यस्तो किरै नखाऊ।
हजुर,
ल फोटो खिच्दा खिच्दा मेरो सोल्टीले खानै पाएन यार। ल अरे यसमा पनि यसो भ्लगमा ट्विस्ट आउँछ।
मसला न हो
यहीँ छ त बङ्गुर कराइरहेको छ,
के होइन
के गरेको ख ख गर्छ भनेर कराएको छ यतै कता।
खाना
हाम्रो यो दिपक सोल्टी चाहिँ धेरै लजाउँछ, त्यही भएर पछिबाट मात्र खिचेको।
नामले पनि फरक पर्छ।
खासै यहाँ जाने भनेर हाम्रो कुनै डेस्टिनेसन छैन।
हामी हिँड्दैछौँ।
बा यो म चाहिँ रवि मगर होइन, रवि घर कहाँ हो?
म मगर रवि हो,
रवि घर कहाँ हो?
मेरो घर चाहिँ धादिङ।
धादिङ। कोरियाको बसाइ कस्तो भइरहेछ त रवि?
कोरियाको बसाइ एकदम राम्रो भइरहेछ।
कति भयो आएको?
म आएको चाहिँ खासै धेरै भएको छैन, भर्खर 2-3 महिना, 3 महिना हुन लाग्यो। त्यस कोरिया राम्रो छ।
कता स्टडी गर्नुभयो त? काठमाडौँतिर गर्नुभयो कि?
काठमाडौँ नै म कोटेश्वर पढ्थेँ।
ए कति पढ्नुभयो?
अब त्यो पढाइ भन्नै पर्ने हो कि नभन्दा नि हुने हो, भन्नै पर्छ कि के छ?
होइन, म मेरो भ्युजहरू अब यसो कोरिया भनिसकेपछि सपना देखेर बसिरहेको छ। अहिले त सबैको सपना एउटा कोरिया जाने।
तपाईँहरू नै पढ्न जानुहोस्, कोरियन भाषा राम्रो छ, स्टडी गर्नु। तपाईँहरूलाई पनि कोरिया आउने चान्स राम्रो हुन्छ।
हेलो, ल तपाईँको कार्यकाल कस्तो भइरहेछ दाइ कोरियामा? कोरियामा बस्नु कस्तो भइरहेछ?
ए काम त एकदमै रमाइलो छ नि। म त नेपालमै भए जत्तिकै ठान्छु, यहाँ त काम एकदम रमाइलो छ, सबै नेपाली नेपाली साथीभाइहरू। मौसम पनि त्यस्तै छ, अब सेम सेम छ मौसम नेपालको जस्तै, चिसोमा चिसो गर्मीमा गर्मी त्यस्तै अवस्थाकै छ। अब यहाँ बोट बिरुवाहरू पनि चिसोकै मौसमले गर्दाखेरि लगभग लगभग नेपालको पहाडी भेगको सबै बोट बिरुवाहरू यहाँ पाइँदो रहेछ। एकदम रमाइलो छ नि यहाँ त, काम पनि त्यत्तिकै ठिकै छ, सजिलो छ। ल आज चाहिँ छुट्टी भएको कारणले आइतबार यसो साथीभाइहरूसँग घुमाउन यसो पार्कतिर हिँडिरहेको छु। अहिले चाहिँ यसो तलदेखि आउँदाखेरि थकाइ पनि लागेको र अलि सिमसिम पानी, नेपालीमा भन्दाखेरि सिमसिम पानी भन्ने हुन्छ, हल्का परेकोले चौतारीमा टक्क
हामी सबैजना हामी पनि देखाइदिउँ
बसिरहेको छु। हाम्रो भाइहरू पनि छ उता, उहाँको पनि यसो
अब मगरको त भइसक्यो हाम्रो रवि मगरको त। अब अर्को चाहिँ को हुनुहुन्छ अलि चिन्न?
नाम बोलाउन पनि अप्ठ्यारो छ, हाँसिदिन्छ, हाँसिदिइहाल्छ त।
उहाँ चाहिँ
लजाइहाल्ने भाइ छ होइन,
दिपक।
के लजाउनु छ
दिपक, तिम्रो घर कता हो?
बागलुङ, बागलुङ यता
बागलुङ। होइन,
पिन्डामाले भन्ने
तिमीले अनि कस्तो भइरहेछ तिम्रो यता कोरिया बसाइ चाहिँ?
दाइहरू हुनुहुन्छ, इन्जोय छ नि, रमाइलो।
चिलमा छ नि।
काम कस्तो छ?
काम त अब त्यही हो, बोतल छान्ने हो,
कोरियाको काम।
बोतल छान्ने भन्ने भाइले अल्कोहल चाहिँ धेरै पिउँछ कि क्या, कुन बोतल चाहिँ छान्ने गरे खाने?
रौसीको, अरू त के हुन्छ,
सिन्चा छेमिस्चा सोजु ह्याक
सोजु, पुरै सोजु हो, आफै खाने आफै राख्ने, च्याप आफै छान्ने हो।
होइन, हामीले उहाँ नेपालमा चाहिँ जाँड चाहिँ छान्ने भन्थ्यो, यहाँ रक्सी कसरी छानिन्छ?
चिलमा खाने हो।
यहाँ कोरियामा यस्तो गर्ने होइन, अनि यस्तो गर्ने, अनि शीतल दाइले फेरि अर्को बोतलहरू आफूले खानुहुन्न के अरे, अनि यस्तो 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 गरिदिनुहुन्छ, ल तिमीहरूले छाना, यस्तो हलाइदिनुहुन्छ। म फेरि फास्ट, गाह्रो छ हौ।
दिपक, तिमीलाई नेपालको के धेरै याद आउँछ?
त्यो फ्यामिलीको हो अब के हो,
फ्यामिलीमा को को हुनुहुन्छ नि?
छोरी छ, बुढी, अब बामा, भाइ,
सबैको याद आउँछ। ए, इमोसनल नभन्नु न त्यस्तै त्यस्ता।
यही हो दाइ, गाह्रो छ नि जिन्दगी।
हाम्रो मगरको बिहे भयो।
मेरो बिहे भएको छैन,
अब
अब गएर बिचमा छुट्टीमा जानु गएर गर्नुपर्ला भन्ने सोच छ।
हजुर, कस्तो हामी त अलि कस्तो है, साथीहरू बिहे पनि जानु पाउँदैन नि त फेरि सबै फेरि।
भनेपछि रेडी पोजिसनमै हो।
अब रेडी त भएको छैन, अब सायद त्यतिखेरसम्म हुन्छ होला।
अनि छुट्टीमा जाने बित्तिकै भनेपछि त हामीले त त्यही बुझ्ने हो।
रेडी भएरै जानु, रेडी भएर यहाँबाट अनि गएर
भनेपछि अहिलेदेखि नै चुरापति भनेको किन्नु सुरु गर्दा हुन्छ। कुन बजारमा किन्ने हो?
यहाँ
हल्का मलाई सहयोग माग्दा हुन्छ, मेरो चाहिँ बिहे पनि भइसक्यो अब होइन, चुरापति सबै भइसक्यो। के टिप्सहरू
अब हाम्रो यहाँको जेठा दाइ भनौँ न, हजुर हुनुहुन्छ। अब हजुरसँग के सोधेर जानु पर्ला।
दिन सकिन्छ मबाट?
अब हाम्रो उहाँ सोल्टी पनि हुनुहुन्छ, सोल्टीलाई नै यसो सोध्नु पर्ला के गर्दाखेरि ठिक
के भन्नु?
होइन, मभन्दा उहाँ अझ बढी अनुभवी।
हुन्छ। त्यसो अनुभवीहरू दुईजना हुनुहुन्छ, उहाँहरूसँग केही सल्लाह लिनु पर्ला। नेपाल जाने बेला अब जाँदाखेरि चाहिँ केही सल्लाह लिएर जानु पर्ला।
गुड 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 गुड, ठिक छ।
अब हाम्रो दिपकले चाहिँ
अनि के छ त्यस्तो भने के सेयर गर्नु मिल्दैन, हामीले पनि भाइ बुहारीहरू यसो हेर्न पायो। अहिले बिहेमा भनेको हामी बिहेमा जान पाइन्छ पाइँदैन होइन?
त्यो चाहिँ अब अहिले छानी भइसकेको छैन, बिहे हुने बेला पनि
म ट्रेनिङमा छन्, अब छानी भइसकेको छैन, ट्रेनिङमा भयो।
भर्खर
ट्रेन्डिङ के ट्रेन्डिङ
ए
ट्रेन्डिङ भन्नाले कस्तो मैले अलिक बुझिनँ,
ट्रेन्डिङ ट्रेन्डिङ ट्रेन्डिङ
यो ट्रेनिङ भनेको
नेपालीमा भनौँ न, म इङ्ग्लिस अलिक कम जान्छु बुझ्दिनँ।
ट्रेन्डिङ भनेको अब ट्रेन्डिङ भनेको सबै अब भनौँ न एक किसिमले अब
खुलेरै भन्नु।
कस्तो भन्दा अब धेरै छन् गर्लफ्रेन्ड, छान्नु पऱ्यो नि त। कुनै अब एकजना हाम्रो बहन दाई हुनुहुन्थ्यो क्या, जापान पुग्नुभयो, त्यो दाइले भन्नुहुन्थ्यो कि ट्रेन्डिङमा छन् भन्नुहुन्थ्यो कि। ट्रेन्डिङ भनेको कस्तो दाइ भनेर भने, एउटा चाहिँ 70% माया लाउँछ भाइ, एउटालाई 60% माया लाउँछ, एउटालाई 20% माया लाउँछ, एउटालाई 90% माया लाउँछ। त्यस्ता यस्ता ट्रेन्डिङमा छन्। अब तिनीमध्ये एउटा चुज गर्ने हो मैले भन्थेँ, त्यस्तै कि उनले छान्न छ नि त कुरो, त्यसरी बुझेँ मैले।
कडा है कडा है।
कति वर्षको उमेरमा बिहे गरेँ तपाईँ तिमीले चाहिँ? म उमेर हेर्दा त
मैले चाहिँ कलिलैमा गरेँ भन्नु पनि हुन्छ।
सानै देखिन्छ त।
मेरो चाहिँ कहानी अलिक बेग्लै छ, त्यस लभ स्टोरी। अब त्यस गरिबीमै बिहे गरियो भनौँ न। अब आफ्नो कमाइ नभएपछि त गरिबी नै भयो, दुःख गरियो जति नै।
बिहे गर्नलाई दुःख गर्नुपर्छ।
बिहे गरिसकेपछि कुरो त्यसरी बुझौँ।
अलिकति
अब भाइ अब सानै उमेरमा नेपालको मेचीदेखि महाकालीसम्म पुगेको रहेछ काम खोजीमा, मिति पनि सरकारी जागिर पनि भ्याइसकेको रहेछ। अब अहिले यतातिर कोरियामा आएको छ पैसा छाप्नु।
कोरियामा
छाप्ने त अब त्यस्तो नछाप्ने, छापेको चाहिँ टिप्ने हो। मेसिन चाहिँ छैन आफूसँग, छाप्न हुन्थ्यो।
हिजो अनि त्यसले पिटाइ खाएछ होइन त के अरे दाइ त्यो
युवराजले युवराज
सबै खायो।
ए अँ कुटेको थिएँ केटा।
सफल उडी उडी हाने खाने केटाहरूले त
रविलाई फेरि मुद्दा हालेछ त।
त्यो उसको फेरि नागरिकताको हालेछ।
त्यो
त्यो बाँच्छ चाहिँ किन हो,
होइन
बाँचिरहेको चाहिँ त्यो किन हो अहिलेसम्म?
नेपालमा गोली हान्ने मान्छे छैन क्या दाइ, त्यो भएर सालाहरूलाई
बाँचिरहेको होइन दाइ, त्यसले पनि त अब भनौँ न एक किसिमले त्यसले पनि त कानुनसँग सम्बन्धित गर्यो नि होइन। उसले जस कानुन बाहिरबाट गरेको नि कुनै पनि कामहरू
कानुनबाट गरेको छ, तर व्यक्तिगतले हान्ने भने त अरू पनि त्यस्तो केस छ नि त।
छन् हो। त्यसले रविलाई मात्र किन गर्यो भन्ने कुरो हो मैले
रवि मात्रै छैन नि त त्यहाँ नेपालमा रवि मात्रै छैन नि त, दुईवटा नागरिकता भयो कि त्यो तराईको के अरे त्यो के महतो रे, त्यो नेता के महतो रे दाइ,
त्यही त।
जसपाको
जसपाको के महतो,
खोइ के महत्त्व भन्थ्यो।
सिके राउत भन्ने चाहिँ हो, त्यो नि अमेरिकाबाट आएको सिके राउत नि
होइन महतो के महतो होइन त्यसको नि इन्डियाको र नेपालको नागरिकता हो कि त्यो महतोको पनि
उतातिरका हुन्छ।
तिनीहरूलाई पनि त हाल्न सक्छ। त्यो रविको मात्रै त छैन नि यार।
धेरै छन् धेरै छन् मान्छेहरू।
अनि रविलाई मात्रै 1 करोड गर्ने कारण चाहिँ के त, कोही मान्छेले त्यसलाई लगाएको
अँ हो हो भन्छ।
माथि टाउकेहरूले त्यसलाई
अँ
ऊ चलाइरहेको क्या।
चलाइरहेको छ।
एउटा बाहिरी शक्तिले त्यसलाई ऊ गरे भनेर आइरहेको छ त न्युज।
अनि धमलाको उसमा हात आएको त परिरहेको छ नि झन्डै वकिलको।
हो
त्यो चाहिँ नै धमलाले पैसा दिएको,
धमला त मलाई मनै पर्दैन साँच्चै हो,
धमलाले पैसा दिएर यसो केही हातपात गरे जस्तो गर, भ्युज अलिकति ट्रेन्डिङमा जान्छ भन्ने हिसाबले चाहिँ गराएको हो।
जान्छ भनेर चाहिँ
तँलाई सकुशल जान मन चाहिँ छैन भनेर भनिरहेको थियो त त्यही।
त्यो त धमलाले नै त्यो अलिकति केही मसला थपेन भने चाहिँ भिडियो भाइरल हुन्न भनेर यसो हातपात गरे जस्तै गर, अलिकति हेपे जस्तो गर
तर धमला कार्यक्रममा जो जान्छ त्यहाँ झगडा परेकै हुन्छ, दुईवटा उसको चाहिँ
होइन। तिनीहरूको त्यो सोचै त्यही हुन्छ कि।
झगडा परेकै हुन्छ कि।
अब एउटा उमा आइरहेको थियो कि केही पऱ्यो भने त्यो तिनटै बादशाह रे जुन टाउकेहरू हुन्छ नि हाम्रो नेपालको टाउके जुन एमालेको, माओवादीको, त्यो बेलामा चाहिँ भना भन्नुहुन्छ उनीहरू।
एमाले काङ्ग्रेस माओवादी
अनि केही कुरा उनीहरूमै खटपट हुन्छ नि, तिनवटा टाउके भेटेर कुरो मिलाइहाल्दो रहेछ अरे क्या।
चल
सुन्ने चाहिँ आइरहेको छ कि हुनु पनि हो।
अनि त्यो त्यही त हो नि,
अब अस्ति त्यो
परको ऊ छ त भुटानी शरणार्थी
भुटानी शरणार्थीको त्यो उसको बेलामा पनि तिनीहरू तिनवटा भेटिहाले।
भेटी। अनि त्यही त
तिनै तिनवटा टाउकेको।
अनि पछि आएर सुनजलरीको त्यो काण्ड आएको थियो, त्यसमा पनि तिनवटा भेटिहाल्दो रहेछ,
अँ अनि फेरि कस्तो रहेछ त त्यो तिनटै टाउकेका भनौँ न कर्मचारीहरू मात्र त्यहाँ संलग्न रहेछन् के।
कुरो मिलाइहाल्दो रहेछ। अनि त्यो सुनजलरीको काण्डमा चाहिँ अब हामीले राम्रै हालेछ, कता कताबाट ब्याङ्कबाट किनेको र त्यहाँनिर सुरक्षित पनि चारतिरको छ भन्ने कुरामा चाहिँ भन्दाखेरि फेरि अहिले चोरी भयो भन्नेतिर गएछ। चोरी चाहिँ कसले गर्यो त? त्यहाँ सुन छैन कि चोरी भयो अरे भन्ने कुरा चाहिँ
त्यही हो, त्यही कुरा आइरहेको।
नेपालमा अहिले राजनीतिमा मनपर्ने बालेन शाह, ओहो त्यो मान्छे है, त्यसले धेरै राम्रो गरे।
अनि युवाहरू नउठेर हो क्या, उठ्नै दिँदैन यार, तल तलमा दिन्छ कि माथि जानै दिँदैन कि युवाहरूलाई।
होइन उसले पनि
होइन। यस्तो हो, बालेनले मात्रै गर्यो भन्ने कुरा नै होइन हुन्छ होइन।
त्यहाँ पनि उ छ नि त।
ऊ लिडरसिप हो नि दाइ, ऊ लिडरसिप भएर उसले एग्रेसिभ भएर उसले अगाडि बढ्यो भने त गर्न त अरूले गर्यो भन्ने किसिमको। अहिले नगरपालिकाले कति फोहोरहरू हटाए, म नि लास्टै ठुलो
फेरि बालेनको म पनि फ्यानै हो कि, मैले नराम्रो भन्नु खोजेन कि, तर उसलाई साथ दिने मान्छेहरू पनि त हुनुपर्छ नि त।
छन् हो, एकदम छन्।
अब यहाँ शीतल दाई राम्रो, हाम्रो कम्पनीमा शीतल दाई राम्रो हुनु किन, हामी माथि 7-8 जनाले राम्रो गरेर किन्दी राम्रो भयो, तल शीतल दाई अनि उतापट्टि दोर्जे सबैजना अब राम्रो हुनुको लागि कोही न कोही त साथ चाहिन्छ नि, एक्लै त कहिले पनि हुँदैन नि।
तपाईँको कस्तो
त्यस्तै हो क्या, लिडरसिप एउटाले गर्ने हो, तलको मान्छेले पनि साथ दिनु पर्छ।
होइन भन्नाले पहिला लिडरसिप हो त्यही त मैले भन्न खोजेको, मूल चाहिँ झमिलो हुनु भएन है, मूल मुख्य कुरा आउने मूल
भन्छ नि त, पानी सफा गर्नुको लागि धाराको टुटी सफा गरेर हुन्न रे, माथि मूलमै गएर सफा गर्नुपर्छ भन्थ्यो।
हो त्यो भन्न खोजेको, सफा गर्नुपर्छ हो त्यो हो कि मैले भन्न खोजेको।
त्यसो
तिमीले बिचबाट भन्यौ, त्यही भएर अलिकति म आफै कन्फ्युज भएँ कि
2 रुपियाँमा पानी पिउने सुविधा बनाएर रहेछ अहिले अटो सेल पुरै।
त्यो उसमा होइन, एक कप पानी
सही, ट्याक्क 2 रुपियाँ ढिक्का राखिदियो, 1 रुपियाँ राखिदियो, कप आउँछ अरे, त्यस्तो मजाको कि अब
त्यो पैसा चेन्ज गर्न पनि पाइन्छ त्यसरी।
आज बनाउँछ भोलि च्यातेर फालिदिन्छ नेपाली केटाहरूले, लाता हानिदिन्छ।
भनौँ न।
पाटनमा पनि छ नि
सुरक्षित त पहिलेदेखि थियो नि, अब यस्तो यस्तो कुराहरू सबै भत्काइहाल्ने। अब सिस्टमै यहीँ चढेकै हेरौँ न हामी, नेपालमा भयो भने म चाहिँ यहाँ लाता हानेर यो गरेर हिँडिसक्थ्यो।
ओ सकिन्थ्यो हो कि
अब यहाँ त कोरिया भनेपछि त्यस्तै हो, अब सिनबाल खोल्नु पऱ्यो, जुत्ता खोल्नु पऱ्यो भनेपछि हामीले खोलेर आयो, त्यो अटोमेटिकली बस्ने हो क्या।
जुत्ता खानु अटोमेटिक पनि हो दाइ। सबभन्दा ठुलो कुरो देश बनाउनलाई मलाई के लाग्यो भन्दा कानुन बलियो हुनुपर्ने रहेछ। यहाँ कानुन बलियो हामीले डराइन्छ नि त, भोलि यहाँ हामीलाई होइन के गर्दा यिनीहरूले केस हाल्दा बित्तिकै छैन दाइ, छैन नेपालमा कानुन बलियो छैन,
होइन, कानुन त बलियो छ नि नेपालमा नि, कानुन बलियै छ कि, तर माथि जुन टाउकेहरू छ तिनीहरूले कानुन मान्दैन कि।
कानुन बलियो छ, ऊ भएन।
मान्दैन हो त्यही त तिनीहरू। अब हेर्नु डोनाल्ड ट्रम्पलाई उसको फौजदारी मुद्दा लागेको छैन त नि, डोनाल्ड ट्रम्प पनि अब जेल जाने उसमा छ कि, उसलाई पनि 3-4 वटा मुद्दा लाग्छ डोनाल्ड ट्रम्पलाई।
तिन चारवटा अरे कति 36 34वटा कतिवटा मुद्दा छ त्यसको, एउटा मुद्दा बराबर 4 वर्ष जेल बस्नु पर्छ भनेको छ।
जेल बस्न पर्छ, जन्म कैद, जन्म कैदै छ अरे कि डोनाल्ड ट्रम्पलाई।
त्यो अनुसारले त 100 कति वर्ष बस्नु पऱ्यो जेलमा, त्यसो त बाँच्दैन।
अब राष्ट्रपतिलाई त्यस्तो छ अनि उहाँको कानुन त्यस्तो बलियो
एउटा मुद्दा अनुसार 4 वर्ष बस्नु पर्ने कि उसको।
यहाँ त माथिको एउटा टाउकेको साधारण त्यो एउटा मान्छे हुन्छ नि, त्यो के भन्छ त्यसलाई, पार्टीको त्यो एउटा त्यो के भन्छ नि, जस्तो माथि टाउकोहरूको अनि तल गाउँतिर त्यो हिँड्छ नि जिन्दाबाद भन्ने के भन्छ नि त्यसलाई, के भन्छ त्यसलाई,
दिए सदस्य।
अगुवा
अगुवा सदस्यहरू, अगुवा के अगुवा, त्यस्तोलाई पनि काम लाग्दैन के, यो म मेरो मान्छे छोडिदियो भने सकियो क्या,
सदस्य, अगुवा सदस्य छोड्दै भने सकियो है। त्यो त नि समस्या त्यो हामीमा छ कि,
त्यस्तो हो क्या। अब शीतल दाईको घरमा शीतल दाई एउटा नलिएर हुन्छ, शीतल दाईको अरू कोही दाइले लिन्छन्, बुवाले लिएलान्, अब अरू को हाम्रो दाइले लिएला, हाम्रो बुवाले लिएला, मैले नलिएर हुन्छ, मेरो भाइले लिनु सक्छ, त्यो हो कि।
समस्या हामीमा छ कि
त्यो भएर मान्छेहरू मासु रक्सी पनि धेरै बिक्न थाल्यो कि। चुनाव आउने बित्तिकै पैसा पैसा बिना आउँछ क्या घरमा, अनि जसरी जित्ने भने त्यो वडा अध्यक्ष यस्तोमा मात्रै हो क्या, सामान्य भएर पर्ने। माथि त तिनीहरू त्यो बुढाहरू नै हो क्या, तल पालै पिलो क्या। त्यो भएर मा तिनवटा नै उनीहरू मतलब छैन,
उनीहरूले त जिते पनि नजिते पनि मतलबै छैन कि। उनीहरूले एकचोटि माधव नेपालको पार्टीमा दुई ठाउँमा चुनाव लडेको होइन,
उनीहरूले जितेन नि त, हार्यो नि।
दुई ठाउँमै त्यसले हारेको, अनि त्यही प्रधानमन्त्री भयो क्या त्यो कार्यकालमा।
भयो हो कि।
अनि जित्दै नजिते पनि प्रधानमन्त्री हुन्छ, अनि कसरी हुन्छ?
अनि लास्टमा तलको मान्छे केही हुँदैन कि, अनि तलदेखि नै घोटाला गर्न सुरु हुन्छ घुस खानलाई।
तर
अनि माथि गयो कुन बेलासम्म त उ गर्नको लागि मलाई एउटा के दिनको लागि त तपाईँलाई मैले पैसा दिनु पऱ्यो नि, अनि त्यहाँदेखि नै भ्रष्टाचार सुरु हुन्छ क्या।
यो चुनावपछि चाहिँ अलिक परिवर्तन सम्भव छ जस्तो लाग्दैन तपाईँलाई?
अलि त्यो चाहिँ हो। अब कसरी चाहिँ हुन सक्छ भन्यो भने अब म गर्छु भन्ने खालेहरू केटाहरू निस्केछ, उनीहरूले पायो भने नि गर्छ, यदि उनीहरूले पाएन भने अब केटाहरूले हामीले गरी खान दिन्न, हामीले नै केही गर्नुपर्छ भनेर त्यही टाउकेहरूले पनि गर्न सक्छ फेरि। त्यतातिर हेऱ्यो भने हुन्छ। अब हाम्रो तल्लो गाउँमा एउटा के थियो भने, जस्तै अब त्यतिखेर त हाम्रो अलि सानो थाहा हुँदाखेरि एमाले, माओवादी, काङ्ग्रेस ठुलो दल, तिन दल, अनि तिन दलमै उठ्ने के, जस्तै अब एउटै घरको मान्छे काका एमालेमा उठेछ भने भतिज काङ्ग्रेसमा, भान्जा माओवादीमा।
काङ्ग्रेसमा माओवादीमा
अब तिनीहरू मेरो मामा हो, मेरो भान्जा हो, मेरो यिनीहरू कामै छैन यिनीहरू पार्टी भनेर तिनीहरू माथि बोलेपछि तल केटाहरू त जुत्छ। अनि जित्ने चाहिँ फेरि कोही त्यही काका मामा भतिज, त्यही तिनीहरू एउटा जसले जित्यो नि माओवादी
त्यही तिनजना
एउटाले जित्छ, सही हो कि मिल्छ, सही कुरो, सही हो, त्यसरी खाने।
जित्यो भने एउटा जित्छ। अनि एउटा जितेपछि के फेरि घर परिवारमै आयो, फेरि सबै मिल्यो सक्यो। त्यसरी खाँदो रहेछ है।
अब एउटाले जितेपछि त भइहाल्यो नि त नि, अनि सही हो,
सबै मिले मर्छ कुरा कि
जित्ने त एउटा त मेन त त्यही छ नि, घरकै हो।
घरको एउटा त भयो नि त जसरी नि,
त्यसरी गर्दो रहेछ। अनि अहिले माथिको त्यो टाउकेहरू पनि त्यही छ।
त्यही छ,
रवि पनि हेर्ने हो भने त अहिले ठुलो चार दल मध्येको ठुलो हो नि त ऊ पनि।
ठुलो हो नि। अनि
अब त्योलाई कुनै पनि कार्यक्रममा अहिले घुसाउँदै घुसाउँदैन, त्यही तिनवटा मात्रै टाउकी मात्रै गफ गरिरहेको हुन्छ।
गफ गरिहाल्छ
अनि रोस्टरमा आयो भने तँ यस्तो ऊ यस्तो भन्छ, अनि भित्रभित्र चाहिँ
भित्रभित्र चाहिँ घरमा सल्लाह, नत्र कि बालकोट कि उता खुमलटार अनि अर्को कहाँ
खुमलटार
बालुवाटार,
बालुवाटार
बालुवाटार, नत्र भने किन केही कुरो पर्ने बित्तिकै गइहाल्छ त नि।
शीतल निवास,
शीतल निवास त अब बुढो भएको।
होइन, शीतल निवास काठमाडौँ।
काठमाडौँ हो।
नेताहरू बस्ने ठाउँ हो नि त।
शीतल निवास त भनेको राष्ट्रपति बस्छ क्या।
राष्ट्रपति।
राष्ट्रपतिको त कुनै हुँदैन नि त।
तलकैले मिलाउने क्या, तिनवटा मिलाउने कि प्रधानमन्त्रीहरूले नै मिलाउने। लास्टमा राष्ट्रपति जाने हो, राष्ट्रपति तिनीहरूले तिनवटाले जे भन्यो त्यही हो क्या, केही हकै हुँदैन क्या।
राष्ट्रपतिको त केही हकै हुँदैन, सबै कार्यकारी प्रधानमन्त्रीले गर्ने हो, प्रधानमन्त्रीले बोलेकै सक्यो,
लास्ट राष्ट्रपतिले त साइन गर्ने हो क्या लास्टमा।
कुनै कुनै ठाउँमा हो। अब भन्छ कोही अब राजा आएर गर्छ भन्छ, राजाले पनि खास पहिला चाहिँ धेरै काम बिगारेकै छ कि त्यो भएर भत्ता आउनु सकेको छैन कि।
धेरै सही हो नि।
तर अब राजा आउँदैन नेपालमा, राजा त
अब
आउँदैन त अब त दुई चारजनाले उ गरेर हो।
कुनै पनि हालतमा आउँदैन। बोलाउनु न सोल्टी आफ्नो के भन्नु मन लागेको छैन।
म राजनीति विषयमा चाहिँ केही गफै आउँदैन, बरु सुनेर बस्छु।
अब राजा त कुनै हालत पनि आउँदैन नेपालमा, जो जतिको उ गरे पनि आउँदैन।
मैले अलिअलि
नसोचेको कुनै केही भयो भने हुनसक्छ, जस्तै रविले पनि नसोचेको पार्टी जमायो नि त।
अनि अमेरिका भएको मान्छे है, अमेरिकाको काम
अनि यहीँ उठ्दाखेरि पनि यति यति सिट चाहिँ आउँछ भन्ने त थाहा थिएन नि त। उयो रविलाई चिने हो, रविलाई मात्रै भोट आउँछ भन्ने थियो नि त।
अरू पनि त आयो अनि काठमाडौँमै चार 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 चारवटा
अहिले त 20-22 सिट भइसक्यो नि त।
तर अबको चुनावमा चाहिँ के गर्ला कि भन्ने सोचेँ।
ठाउँमा जित्यो
अबको चुनावमा चाहिँ केही गर्छ कि स्वतन्त्र पार्टी।
त जो उठेको छ त्यो पनि अलि पाएकै छ जस्तो लाग्छ मलाई। पाएको भन्नाले यहाँ आफ्नो क्षेत्रमा
राम्रै मान्छे थियो, राम्रै मान्छे।
हो नि। अब तोसीमा कार्की हेर्नु न, डक्टर हो नि, अनि राम्रो हो नि त।
अनि त्यो अर्को यहाँ उसबाट के अस्ति कास्कीमा पनि भयो क्या, त्यसको नाम के
सोडिङ वाग्ले
के वाकले
सोडिङ वाले, त्यो पनि राम्रै मान्छे हो।
त्यो पनि त्यो त अर्थ पुरै
तनहुँमा
तनहुँ
तिम्रो त विदेशको अर्थशास्त्रको अध्ययन गर्ने मान्छे के, उसलाई सोध्ने रहेछन् के, विदेशमा इन्टरभ्यू ल्याउनु रहेछन्, यो देशको अर्थतन्त्र कसरी बढ्न सक्छ। उसले नि त भन्छ नि एकैचोटि अमेरिका बनाउने एकैचोटि हुन्न, यो त बिस्तारै अगाडि बढ्छ भन्ने कुरा उसले गर्छ नि त।
नेपाल भन्छ, अमेरिका स्विजरल्यान्ड के के बनाउँछ, नेपाल बनाउँछ कसैले भन्दैन भन्दै त्यस्तै हो कि म नेपाल बनाउँछु भनेर चाहिँ कोही पनि उठ्दैन नि त।
त्यो फाल्तु
अनि माओवादीले के भन्थ्यो अरे, के नारा लाउँथ्यो अरे, के घर घर के सिंहदरबार के भन्थ्यो, के के निकालेर नि त्यो लास्टमा घर घर
सब देश लुट्ने हो नि।
माओवादीले नै पहिला त राम्रै गरे हो, अलिक पछि चाहिँ। अनि तपाईँले त्यो अस्ति रविलाई बचाउने त ऊ सुरज ऊ रहेछ है,
मैले त त्यो भनेको होइन, अर्कै रहेछ। त्यसको कहाँको रे, त्यसको गाउँ त कहाँ पो हुन्थ्यो, दाङ हो कि मैले
केसी हो, के केसी?
त्यो कार्यक्रम चलाउने त्यो त होइन रहेछ।
होइन रहेछ, त्यस्तै लागेको थियो, होइन रहेछ।
सेम देख्थेन पनि यार, यत्रो बडी बिल्डर यत्रो
अनि मैले चाहिँ पछाडिबाट टक्क देख्दाखेरि त्यो खासै याद गरेर हेर्दैन, पछि हेर्दाखेरि चाहिँ भोलिपल्ट हेर्दाखेरि चाहिँ अनि त्यो
हेर्दाखेरि त त्यस्तो देखिँदैन सुरज
सुशान्त होला दाइ, सुशान्त श्रेष्ठ हो तपाईँले भन्नुभएको। त्यो पनि त अहिले स्वतन्त्र भएर उठेको नि। म इन्जिनियर हो सुशान्त श्रेष्ठ, म गर्छु केही भन्ने यताउति भाषण दिन्छ।
पोखरी अब यसो त्यही अब यो बाटो पनि हल्का ब्लग बनाऊ अनि निस्क्यो।
अब पानी रोक्यो, जानुपर्छ अब यसो निस्केर। बल्ल पानी रोक्यो, अब फेरि हाम्रो यात्रा फेरि घुम्ने कार्यक्रम फेरि अगाडि बढाउँदैछौँ। यहाँ पार्कहरू छ, यहाँ पार्कहरू, यो ढुङ्गाको प्रकार प्रकारको आकृतिहरू बनाएको छ है, तपाईँहरूले हेर्दै जानुहुन्छ।
एक्सर्साइज गर्ने ठाउँ पनि छ।
के यस्तो गोलाकार डिजाइन बनायो हो।
ल अघि नै पुगेर पार्टी परेको थियो
अहिले पानी पऱ्यो हावा हो क्या।
होइन
हो र।
अनि यता यहाँ मान्छे
यो त बुद्धको ऊ होला कि
जाउँ न, के हुन्छ र,
गुम्बा
फुछनिङ रहेछ हो,
जाउँ न, के हुन्छ, के हुन, जाउँ न, के हुन्छ र।
गुम्बा रहेछ गुम्बा। अनि फेरि जान्नु
ओसिनाल फुछनिङ।
यहाँ गएर त यो पो देख्यो त त्यहाँबाट।
अनि यहाँबाट त हो त।
अनि त्यही त गोर्डीलाई त
यो चाहिँ अब बुद्धको के रहेछ, यो क्यामेरा खिच्नु मिल्छ कि मिल्दैन। यस्तो दामी छ जङ्गलको बिचमा यस्तो। यहाँ माथि चाहिँ गुम्बा रहेछ, योभन्दा माथि चाहिँ अब त्यहाँ अनफर्चुनेटली अब हामीले क्लिप लिन सकेनौँ।
जान त मिल्दैन नि।
यहाँको अब प्रति भन्छ के भन्छ धार्मिक स्थल भएको कारणले चाहिँ अब फोटोहरू खिच्न सकेनौँ।
छेउको भने यार।
के भने सावधान होइन,
जोङदामसा।
जङ्गल जङ्गल
यस्तो दामी छ यार।
बेलुका ग्रुपमा हो क्या सबै
ग्रुपमा आउँछ सबैले लाइक कमेन्ट सेयर जे जे हुन्छ त्यति गर्नु होइन। अब हामी घुमेर आइसक्यौँ। अब खासै त्यस्तो स्पेसल ठाउँ त केही रहेन रहेछ। मुड फ्रेस भयो भनौँ न, हप्ताभरिको कामले गर्दाखेरि मुड फ्रेस भयो। तपाईँहरूलाई कस्तो लाग्यो त आजको घुमघामले?
दामी।
बवाल छ।
फ्यान्टास्टिक।
फ्यान्टास्टिक होइन दाइ, जस फ्रेस भयो होइन। अब गएर एकछिन रेस्ट गरेर
हप्ताभरि काम गरेर एकदिन
घुमियो, हौसिल टिपेर खाइयो, किम्बु खाइयो,
रमाइलो। हिमु खाइयो,
हात देखाइदिउँ न हल्का।
किमो खाएको हात
अनि अब साथीभाइहरू नै आइपुग्यो होला बजारबाट। अनि उनीहरूसँग अब गफ गफ के के लिएको रहेछ खानु पर्ला होइन त्यहाँ, त्यही हो।
कार्लोसको गाडी राखेर घुमाउँदैछ।
कालो छ
ल सायद यति नै हुन्छ होला आजको भिडियो।
एउटा अब जाने भन्दैछ, कहाँ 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 जाने
अब केही गरी भिडियो क्याप्चर भयो भने पछि फेरि यसमा एड गर्छौँ।
के
अहिलेको लागि मेरो भिडियो सुरुवात भए पनि यसो माया गरिदिनु होला होइन, साथी सम्झेर
पैसा तिरेर खानु के त्यसै खाँदैन कि पैसा तिरेर
तिरेर
भाइ सम्झेर
गरौँ भने त्यसै कहाँ जाने?
हामी चल्छौँ भाइ।
के के भन्छ त्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यो बेल आइकन पनि थोप्नु नभुल्नु होला है, ट्याक्क लगाएर बिस्तारै बानी हुन्छ कि भनेर पहिला पहिला नै स्टार्ट गर्न लागेको थियो, अलिक लाज लागेर हो क्या।
यस्तो ठाउँमा हिँड्नु त हामीलाई के भयो, हामीले ट्याक्क हामी यहीँ यसो घुमाउँछौँ।
अहिले चाहिँ अब ला बिस्तारै बिस्तारै हट्दैछ। के बाई गाइज। दाइ Hindi गरिदिनु त।
Bye bye.
इन्जोय, फेरि भेटौँला है हामी अर्को ब्लगमा।
See you again.